दर्शक महानुभाव, रोल्पामा अर्को एउटा अचम्मको घटना घटेको छ। आफ्नै श्रीमानले श्रीमतीलाई जङ्गलमा लुकी लुकी छोपेर बलात्कार गरी विद्यालयबाट फर्किरहेकी आफ्नै 9 वर्षकी छोरीलाई किट्न्याप गरी फरार भएको घटना बाहिरिएको छ।
र माथि बारीमा लगेर त्यस्तो जबरजस्ती बलात्कार गरे हो। जेठी छोरी चाहिँ बाउले जबरजस्ती अब बाटोमा बिच बाटोमा भेटाएर उसले आफ्नो साथ लगेर गएको छ।
नमस्कार, म वीरेन्द्र घरती अहिले रोल्पाको त्रिवेणी गाउँपालिका वडा नम्बर 4 को जप्काबाट बोलिरहेको छु। दर्शक महानुभाव, के तपाईँ विश्वास गर्नुहुन्छ आफ्नै श्रीमानले श्रीमतीलाई जङ्गलमा लुकी लुकी छोपेर बलात्कार गरे र त्यस पश्चात विद्यालयबाट घर फर्किने क्रममा आफ्नै 9 वर्षकी छोरीलाई किडन्याप गरेर फरार भयो भन्दा? यदि तपाईँ विश्वास गर्नुहुन्न भने यो भिडियोलाई पुरा हेर्नुहोला। तपाईँको नाम के हो?
निमकुमारी विक हो। मलाई धेरै पीडित परे, म धेरै अन्यायमा परेँ, त्यही भएर हजुरहरूलाई बोलाउन खोजेँ। मलाई यस्तो पीडित किन भएँ, मलाई यस्तो किन भयो, मलाई जसरी हुन्छ मलाई सर्च गरिदिनुहोस् यस्तो काण्डहरू।
के पीडित हुनुभयो? कसले के गर्यो?
मेरो श्रीमानले कान्छी लगेर लापत्ता भयो, सम्पर्कविहीन भयो। अहिले सम्पर्कमा आएर मिल्छु भनेर बोलायो, मिल्दाखेरि मिल्छु भनेर बोलाउँदाखेरि मिल्दै मिल्दैन, अनि तँलाई छोड्दिनँ छोड्दिनँ भन्ने मलाई धेरै बहाना गर्दै मलाई ललाइ फुलाइ पार्छु अनि यस्तो उस्तो गर्छु भन्दै उ गर्दै गर्यो। अनि त्यही भएर पनि मिल्छु भन्दा भन्दै पनि अब खै के कारणले त्यसले त्यस्तो गर्छ, मलाई धेरै अन्याय पर्यो। त्यसले मलाई केही गर्न सकेन मैले त्यसलाई।
कति भयो कान्छी श्रीमती लिएर गएको?
एक वर्ष भयो गएको त, एक भदौमा एक वर्ष भयो गएको।
अनि एक वर्ष भइसकेछ तपाईँको श्रीमानले कान्छी श्रीमती लिएर गएको। अनि बिचमा मिल्ने कुरा पनि गरेको भन्नुभयो, किन मिल्नु भएन?
मलाई मिल्ने मलाई मनै भएन, म सौतासँग बस्दै बस्दैन, मलाई डिभोर्स they मैले भने। उसले भन्यो म दिनै दिन्न डिभोर्स, अनि जान्छस् भने त्यत्तिकै जा, कि एकलौटी मुद्दा हालेर छुट कि त पहिलो जा, म तँलाई छोड्दिनँ छोड्दिनँ, छुट्छिस् भने एक रुपियाँ पनि दिन्न, मिलेर बस्छस् भनेपछि एक ठाउँको जग्गा दिन्छु, पैसा 6-7 महिनापछि जम्मा गरिदिन्छु भन्दाखेरि त्यस्तो हुन्न, अनि यो के लेनदेनको व्यापार हो, मलाई तत्कालै चाहिन्छ भन्दाखेरि हुन्न भने त्यत्तिकै त्यो भाग्यो हो।
तपाईँको श्रीमानले कान्छी श्रीमती के कारणले लिएर जानुभएको त?
खै त अब नाइके काम गर्थ्यो, भट्टामा काम गर्थ्यो, अब मलाई त्यति कुरा बाहिरको थाहा पनि भएन। घरमा त्यस्तै गर्दाखेरि अब यस्तो किन गर्छौ अनि भन्दा सम्झाउँदा पनि नमान्दाखेरि त्यो केटीको सबै मैले प्रमाण पत्ता लगाउँदाखेरि म आफै गएर केटीलाई भन्दाखेरि हो सत्य तथ्य हो, म घरै गएर बस्छु अनि भन्दाखेरि त्यसलाई मैले बोलाएँ। बोलाउँदा बोलाउँदा त्यो बिच बाटैबाट भाग्यो। भागेपछि फेरि सम्पर्कमा आएर ऊ गर्यो, छलफल गरेर 75,000 तिरे। अनि पछि फेरि लगेर गयो। पछि लगिसकेपछि सम्बन्ध विहीन भएर एक वर्षपछि अहिले सम्पर्कमा आँट्यो। आएर फेरि मिल्छु अनि भनेर बोलेर मैले बोलाएकै हौँ, मिल्छु भनेर आउला भनेर मैले बोलाउँदाखेरि आयो, तर मिल्न ऊ मन्जुरी भएन। तर मलाई त अन्याय न्याय चाहिन्छ अनि भन्दाखेरि म छोड्दिनै छोड्दिनँ भनेर भागेको थियो। एक्कासी आउँछु म मान्छे बनाउन, पेक्सी लगाउन आउँछु भनेको थियो। मलाई सल्यान मूलपानीको ठाउँमा बसेको छु अनि भनेर मलाई फोन गरेर भनेको थियो। घरमै आएर बसेको रहेछ। मलाई त्यति कुरा थाहा पनि भएन। पछि म एक आफ्नो कामले गर्दाखेरि म मेरो भदैनीले पठाएको फैफुल लिन जान्छु भनेर गएको मान्छेलाई बिच दमारमा बथान बसेर मलाई यसरी मारपिट गरेर निलदाम पारेर मारेर मलाई आफू भाग्दाखेरि मेरो छोरी बिच बाटोमा त्यस्तै जबरजस्ती समातेर लापत्ता भएछ।
कहाँ पिट्नुभयो तपाईँलाई त्यसरी बथान बसेर?
पहिला जङ्गलमा भेटेको थियो। जङ्गलमा भेट्दाखेरि मिल्नै पर्छ भन्यो, मलाई मार्छ भन्ने डर लाग्यो। त्यसपछि मैले हुन्छ म घर जान त जान्छु, तर म कागज गरेर किनकि मलाई न्याय दिएर मात्रै जान्छु अनि भन्दाखेरि झट्ट घर आउन् झट्ट घर आउन् अनि दमारबाट जाने भन्दाखेरि म दमारबाट जान्न, म के पुइलो जाने हो र, म गाउँबाट जान्छु अनि म घर जान्छु अनि भन्दाखेरि जाने बेला मैले आन्टीको घर भेटाइसकेपछि पछि यहीँबाट सोध त्यसले भन्दाखेरि मैले सोद्धाखेरि पछि छिटो हिँड भन्दाखेरि मेरो आन्टीको बुहारीले किन टेकाटेक गर्नुभएको छ दाइ, अनि यतासम्म तपाईँले केही पनि खोज्नु भएन, अहिले टेकाटेक गर्नुहुन्छ अनि भन्न बित्तिकै मलाई यसरी एउटा लट्ठीले तिन टुक्रा बनाएर मारेर निस्किआयो त्यो।
त्यो जङ्गलमा तपाईँलाई त्यसरी बथान बस्नुको कारण के थियो?
खै त सर, मलाई त्यो त्यति केही पनि थाहा छैन। म त एक्कासी मेरो मोबाइल लाइन नभएर स्विच अफ भएको थियो। म मोबाइल नलगेर तरकारी टिप्दा टिप्दै बारीबाट गएँ। म छिटै गएर फर्किनु पर्छ अनि अहिले गाडी आउँछ भनेर म आफ्नो ध्यानसँग हिँडिरहेको बेला एक्कासी माथिबाट हाम फालेर मलाई जबरजस्ती समात्या हो। जबरजस्ती समातेर मलाई बलात्कार पनि गर्यो र मलाई हातपात यसरी मारपिट पनि गर्यो। अनि पछि मैले केही पनि भन्न सकेन।
अनि त्यत्तिकै गरेर मेरो गाउँ समाजले कसैले पनि सपोर्ट दिएन। अनि ऊ त्यत्तिकै निक्लेर गइयो। पछि अब खोज्यौँ, धेरैजना लागेर खोज्यौँ, कोही पनि भेटिएन त्यो। अब त्यही भएर मैले हजुरहरूलाई बोलाएको हो।
भनेपछि तपाईँको श्रीमानले तपाईँलाई जङ्गलमा बथान बसेर तपाईँलाई कुटपिटसँगै बलात्कार गर्नुभयो।
हजुर, मलाई बलात्कार गरेकै हो।
अनि त्यो समयमा तपाईँले कसैसँग गुहार माग्न सक्नु भएन कि के हो?
मैले सकेन सर। मलाई मार्ला, पहिल्यैबाट मारिरहने मार्ने, अब मलाई डर तरास धेरै भयो, फेरि त्यस्तै नै मार्ला भन्ने जस्तो लाग्यो। म केही गर्दैन, जेसुकै होस् मेरो एक मुठी सास बचोस् भन्ने सोचेँ मैले। कसैलाई गुहार मागेन। पछि एकछिनपछि मेरो आन्टीको बुहारीले मेरो बोली सुनेर दिदी दिदी कहाँ जानुहुने हो भनेर मलाई सोद्धाखेरि म यहीँ आएँ अनि भनेर आउनुहोस् जाम भनेपछि त्यसले भन्यो कि नबोल नि, अहिले तिन गएपछि जाने अनि भनेर भन्दाखेरि म चुप्प लागेँ। पछि तिनी घर गए, फर्केपछि म पछि पछि म पनि गएँ। अनि पछि त्यहाँ आन्टीकै घरमा मलाई यसरी मारपिट गरेको, तर जङ्गलमा चाहिँ मलाई बलात्कार गरेकै हो त्यसले।
अनि तपाईँको श्रीमान त्यो समयमा चाहिँ कहाँ हुनुहुन्थ्यो, कसरी त्यहाँ आइपुग्नुभयो?
मलाई त्यति केही पनि थाहा भएन सर। पहिला त्यसले मलाई अघिल्लो दिन फोन गर्दाखेरि म मूलपानीमा छु, मैले यहाँ मेला भरेर म को साथीसँग फर्केर घर यहाँ घर आएन, म साथीसँग म मूलपानी आएको छु, म भोलि आउँछु, भोलि घर आएस् भन्दाखेरि मलाई थाहा छैन अनि मैले बार बार फोन नहान अनि भनेर मैले यसरी भनेँ। पछि मैले फ्लाइमोडमा मोबाइल राखिसकेपछि म बिहान 6 बजीतिर मेरो मोबाइलमा फोन गरेँ। फोन गरेपछि मैले फोन काटेर स्विच अफ गरेर मोबाइल राखेको थिएँ। पछि झन् आफै चार्जर सकेर स्विच अफ भएछ। मलाई घर आएको अनि यस्तो बथान बसेछ भन्ने मलाई केही पनि थाहा थिएन। पछि एक्कासी जङ्गलबाट मैले त सोचेँ कि जङ्गलको एक लासको बारीमा बाँदर हो कि भनेर फर्केर हेर्दाखेरि कहाँ जाने भनेर यस्तो एक्कासी माथि जङ्गलबाट बारीबाट तल बाटोमा हाम फाल्दाखेरि मैले भने म झुजिङ जाने अनि भनेर भने। पछि हिँड माथि भनेर मलाई यस्तै जब यस्तै अग्लो ढिकबाट माथितिर चढाएर माथि बारीमा लगेर त्यस्तो जबरजस्ती बलात्कार गरे हो।
अनि त्यसपछि तपाईँले तपाईँको आफन्त, बुवा आमा अथवा घरमा कोही इष्टमित्रहरूलाई भन्नु भएन त्यो कुरा?
मैले भनिसपछि मैले आन्टीको बुहारीलाई भने कि छिटो मेरो भाउजूलाई फोन गरिदिऊ, मेरो भाउजूलाई बोलाइदिऊ भनेपछि तिनीहरूले बुहारीहरूले भाउजूलाई फोन गरिदिए। अनि पछि भाउजूहरू गए अनि सबै मान्छे लगेर भाउजू जानुभएको थियो। पछि ती सबैलाई मैले भने मलाई यस्तो यस्तो गर्यो, म किन आएँ होला यहाँ, अनि म नआउनु थियो, मलाई यति कुरा थाहा पनि भएन अनि भनेर मैले पछि भने। पछि सबैजनाले खोज्यौँ, कोही पनि भेटेन। तर मलाई यस्तो किन गर्यो त्यसले, के कारणले गर्यो?
कति समय भएको थियो तपाईँको श्रीमान त्यो बेला कान्छी श्रीमती लिएर गएको?
पहिला
तपाईँलाई बलात्कार गर्दाखेरि जङ्गलमा
बलात्कार गरेको त आज 2 दिन भयो दाइ सर।
2 दिन मात्रै भयो?
हजुर, बलात्कार गरेको 2 दिन भयो, तर कान्छी लगेर गएको त 1 वर्ष भयो। उतै छोरा जन्मिया छ भन्ने सुनिन्छ, तर देखिएको त छैन। तर उतै राखेर श्रीमती उतै राखेर त्यो एक्लै आएको थियो यहाँ घरमा।
अनि तपाईँलाई बलात्कार गरेको 2 दिन मात्रै भएको छ भन्नुहुन्छ, तपाईँ प्रहरी कहाँ जानु भएन?
म गएँ प्रहरीलाई मैले घरमै बोलाएँ। घरमै बोलाइसकेपछि प्रहरीलाई भनेपछि त्यहाँहरूले पनि खोज तलास गर्नुभयो। अब के गर्ने अनि भेटेपछि हामीले गर्छौँ, अनि अब चिन्ता नगर्नुहोस्, सेफ भएर बस्नुहोस्, अनि यहाँ नबस्नुहोस्, माइत गएर बस्नुहोस्। अनि अब पछि अब मूर्ख मान्छे रहेछ, पछि फेरि घरमा आएर के गर्ला अनि भन्नुभयो। त्यति भनेर गइजानुभयो सरहरू पनि। भनेपछि म यहाँ आएर बसेँ। अनि हिजो सबैजनालाई फोन गरेँ, प्रहरीलाई भने, कसैले मेरो न्याय गरिदिनु भएन। अनि म के गरौँ त?
तपाईँको छोराछोरी
मेरो छोराछोरी दुईवटा नानी एउटा बाबु छ। एउटा नानी त्यही हो, एउटा बाबु त्यही हो, एउटा नानी उसले लगेर गयो।
को भने के भने खास तपाईँले भन्न खोजे के यो त्यो भने के
नाम एउटाको नाम रिमा हो, यहीँ छन्, उति नानी बाबु हुन्।
कहाँ छन्?
एउटाको नाम रिमा हो, छोरीको नाम कान्छी छोरी नाम, जेठी छोरीको नाम हिमा हो, बाबुको नाम अब रिजन भनेर सबैले उ गर्छन्।
जेठी छोरी चाहिँ खै
जेठी छोरी चाहिँ बाउले जबरजस्ती अब बाटोमा बिच बाटोमा भेटाएर उसले आफ्नो साथ लगेर गएको छ।
कहिले लग्नु?
3 दिन भइसक्यो लगेर गएको।
3 दिन अगाडि तपाईँको छोरीलाई लिएर जानुभयो।
हजुर, लिएर गइसक्यो।
अनि छोरीलाई लिने जुन दिन लिनुभयो त्यो दिन नै तपाईँलाई बलात्कार गरे कि के?
हजुर, मलाई पहिला बलात्कार गरेर मारेर म गइएँ। मलाई पुलिसलाई बोलाइदिए अनि म पुलिसको म आफै फोन गरेर जान्छु भनी भन्दाखेरि मेरो छेउमा गर अनि ल मोबाइल ल भनेर मलाई मोबाइल हातमा दिइरहन्थ्यो। मसँग नम्बरै छैन, मोबाइलमा हुँदो मोबाइल घरमा छ, अनि म फोन गरौँला पछि गरौँला, अहिले गर्ने नै आवश्यकता के छ र अनि भन्दा भन्दै पछि मलाई यसरी मारपिट गरेर भाग्दाखेरि घरदेखि अलिकति माथि गएको बेला मेरो छोरी स्कुलबाट आइरहने रहेछ, त्यतिखेर समातेर लगेर गयो। रुँदै गएको छ अरे, मेरो छोरी कहाँ गई के गरी, मेरो छोरीको बिचल्ली पारिदियो। पढ्दा पढ्दै स्कुल हरायो।
भने छोरी पनि उठाएर हिँड्नु,
हजुर, छोरी पनि उठाएर लगेर गयो।
किन उठाउनु भएको छ छोरी चाहिँ?
खै त अब किन लग्यो सर, त्यति मलाई थाहा पनि भएन। अब एक एक गरेर लग्छु, अहिले यो छोरी लगे, अर्कोचोटि आएर अर्को छोरी लग्छु, अर्कोचोटि आएर छोरा लग्छु, तेरो मैले एक न एक हाल गरेर छाड्छु अनि भनेर धम्की पनि दियो। पछि मैले अब त्यो भनेर ऊ डाँडा काटिसकेपछि मैले केही पनि अब डाँडा काटिसकेपछि के बोल्नु र भनेर म बोलेन। पछि गाली दुबाली धेरै गर्दै थियो मलाई, अब मैले पनि गरेँ उसले पनि गर्यो। पछि त्यस्तै अब मेरो छोरीलाई रुवाउँदै लग्यो। अब कहाँ जङ्गलमा बस्थ्यो कि गाउँमा बस्थ्यो कि अब कहाँ बसेर, अब हिजो बिच बाटोमा गाडीमा देख्दाखेरि गाडीवालाले समातेर हालिदिएको भए नि मेरो छोरीलाई मसँग मेरो साथमा आउँथ्यो होली, तर कसैले मेरो न्याय कसैले पनि गर्दैनन्, मेरो छोरीलाई कसैले पक्रिँदा पनि पक्रिँदैन। अब लतार्दै लग्दै गरेको सबैले देख्यो भने मैले चाहिँ अब केही पनि गर्न सकेन। अब यतिखेर फोन आएपछि म कहाँ जाऊँ के गरौँ भन्ने मात्रै भएँ, म उठेर जान सकेन।
सम्पर्कमा छैनन् छोरी,
छैन छैन सम्पर्कमा मैले फोन फान केही गरेन, थाहा छैन मलाई।
कहाँ पुऱ्याएका छन् बुवाले थाहा छैन। तपाईँको श्रीमानले एक वर्ष अगाडि कान्छी श्रीमती लिएर हिँड्नुको कारण र तपाईँले दिन नसकेको कुरा चाहिँ के रहेछ खास? तपाईँको श्रीमानले त्यसरी कान्छी श्रीमती लिएर अहिले फेरि यतिसम्मको दुःख दिनु, तपाईँलाई वन जङ्गलमा चाहिँ भेटेर थुरेर त्यसरी बलात्कार गर्नु, छोरी उठाएर हिँड्नु, के कुरा चाहिँ तपाईँले चाहिँ पुगाउन सक्नु भएन तपाईँको श्रीमानलाई र अहिले यसरी चाहिँ दुःख दिइराख्नु भएको छ?
मैले त सबै पुऱ्याएको हो सर, मैले नपुऱ्याएको के होइन। भने जस्तो छोराछोरी थिए, भने जस्तो म श्रीमती थिएँ, मैले राम्रोसँग सबैभन्दा राम्रो गरेर घर गृहस्थी गरेर बसेको थिएँ। अब उसलाई के नपुग भइथ्यो मलाई त्यति कुरा केही पनि थाहा भएन। एक्कासी मैले 3 वर्ष त्यसले मलाई मैले यसलाई बिहा गरेको 3 वर्ष भयो, अनि मैले यसलाई पहिले सिन्दुर हालिदिएँ, अहिले तैँले यस्तो गरेर हुन्छ अनि भन्ने, घरमा आएर पनि टर्चर दिने, राम्रोसँग घरमा नबस्ने। दाङमा जग्गा किन्दाखेरि पनि मलाई त्यति कुरा थाहा भएन। मेरो छोराको दुईवटा किडनी छैन भनेर दुईजनाले हस्पिटल लगेर गएँ। मलाई हस्पिटलबाट तत्कालै घर जा भनेर मैले घर बच्चा लिएर आएपछि पछिल्लो दिन काठमाडौँबाट आएर दाङमा घरेली किनेर कान्छी स्वास्नीलाई यहाँबाट बोलाइकन होटलमा अब कति दिनसम्म बसेर घरेली किनेर एक्कासी घरमा आएर मैले जग्गा किनेँ भनेर कागज अगाडि फालिदिँदाखेरि मैले म एउटा स्वास्नी भएको कि भएन, मलाई किन केही कुरा नसोध्नु भयो तपाईँले अनि भन्दाखेरि किन सोध्नु पर्यो तँलाई, किने त भइयो र आखिरमा लगेर बसाले त भइयो अनि भन्न त्यस्ता त्यस्ता कुरा गर्दाखेरि ठिकै छ त, म स्वास्नी भएको किन के काम रहन्छ भने त्यत्तिकै त्यो कुरा त्यत्तिकै भएको थियो। अनि पछि अब एक कान दुई कान गर्दाखेरि त्यो स्वास्नीले मैले त्यसलाई पनि कति भने मेरा 3 भाइना छोराछोरी छन्, मेरो श्रीमानमाथि यति अत्याचार नगर, अनि म माथि किन यस्तो पीडा दिन्छस् मलाई, तेरो त श्रीमान मरेर गइयो भने तैँले त्यस्तै गरेको मान्छे खोज, मेरो श्रीमानलाई मेरो बालबच्चालाई किन दुःख दिन्छस्, मलाई किन दुःख दिन्छस्, मेरो श्रीमानमाथि कति आँखा लगाउँछस् भन्दा भन्दै पनि त्यो श्रीमतीलाई 3 चोटि, एकचोटि 75,000 दिएर छोडिदिएँ, अर्कोचोटि हजुर छुटाउन लगाएर उ गरे।
छुटाउन लगाउनु भयो।
पछिल्लोचोटि उसको माउली आएर लगेर उसको माउलीले भने हामी छोडिदिँदै छोडिदिन्नौँ, अनि अब तम्रो पुईसँग हामी एक दिन न एक दिन हामीले भेट हुनै दिन्नौँ, हामी तत्कालै बिहा गरिदिन्छौँ भने। पछि फोनै फोनबाट यसको दुईजना भेट भएछन्, काठमाडौँतिर गए। पछि अब उनी माउलीहरूले पनि केही पनि गरेनन्, मेरा छोराछोरी बिचल्ली परेका छन्, म बिचल्ली परेको छु, अब मैले के गर्ने?
कहिलेकाहीँ गुनासो गर्नुभयो तपाईँको श्रीमानले तँबाट मलाई यो अपुग भयो, यो कुराको सन्तुष्टि दिन सकिने सन्तुष्टि भएन म भनेर?
मैले त्यस्तो कहिले पनि त्यस्तो केही पनि भएन। मलाई त पीडा त धेरै दिन्थ्यो सर, पहिला पनि मार्ने, अनि बाउ मर्दाखेरि किर्रे बसेको मान्छेले पनि मलाई मार्ने, सुत्दाको दिन पनि मार्ने, अलिकति केही गरे पनि मार्ने। मेरो बाबु भर्खर जन्मेको बेला मलाई निलदाम पारेर मारेर काठमाडौँ गएर बस्दा त्यहीसँग बसेको रहेछ। एउटै मोबाइलमा सिम हालेर फोन गर्ने, मलाई फोन हान्दाखेरि घरबाट फोन हान्दाखेरि फोन नउठाउने, अनि उसले फोन उठाइदिने, यहाँ छैन भनिदिने, त्यस्तो त्यस्तो गर्दाखेरि पनि मैले सहेर घर बसेँ। बाहिरको कुरा हो, हाँस्ने बोल्ने सबै गर्छन्, नाइके मान्छे हो, जेसुकै गरोस्, घरमा राम्रो गरे त भइगयो नि भन्दै मैले सधैँ बस्दै गरेको थिएँ। तर मैले त्यस्तो त्यसलाई नेगेटिभ मैले कहिले पनि सोचेन, तर मलाई एक्कासी यत्रो पीडा आफै नै दिए हो त्यसले।
के भन्नुहुन्छ त अब यति धेरै आफ्नै श्रीमानबाट पीडा पाउँदा?
अनि मलाई कहाँ छ के छ पत्ता लगाइदिनुहोस्, मलाई आएर उसले छोडिदिनुपर्छ, म बस्न चाहन्न त्योसँग, मेरो छोरी मेरो हातमा हुनुपर्छ, मेरो छोरी कहाँ गई के गरी, पढ्दा पढ्दै जबरजस्ती लग्ने, लुटपिट गरिन लग्ने मेरो छोरीलाई, अनि मेरो छोरी कहाँ छ के छ मलाई चट्टै चाहिन्छ। म अरू के भनौँ, मैले
प्रहरीसँग त तपाईँले उजुरी गर्नुभयो नि होइन?
गरेको छु, मैले विवाह केस पनि हालेँ, त्यो दर्ता पनि भएको छ, मैले धेरै गरेँ सर।
भनेपछि अब तपाईँ छुट्न चाहनुहुन्छ, डिभोर्सको माग गर्नुहुन्छ तर तपाईँको श्रीमान दिन चाहनुहुन्न,
हजुर, म श्रीमान चाहन्न, मलाई डिभोर्सै चाहन्छु मैले। म त्योसँग बस्न कुनै खुसी छैन मलाई।
किन
मलाई यस्तो उमेरमा कस्तो 13-14 वर्षमा लगेर आज 14-15 वर्षमा त्योसँग बसेर यत्रो बालबच्चा बनाएर आज बिच बाटोमा मलाई दुःख दिन्छ, पीडा दिन्छ भने मलाई त्यस्तो श्रीमान चाहिन्न। मलाई डिभोर्स तत्कालै मलाई डिभोर्सै दिनुपर्छ त्यसलाई।
नबस्ने?
म बस्दै बस्दैन।
उहाँले फेरि तपाईँसँग बस्छु भनेपछि के अन्त?
बस्छु भनेर उसले मात्रै भनेर हुन्छ र सर? मेरो पनि त मन खुसी हुनु पर्यो, मलाई पनि त खुसी हुनु पर्यो। म यस्तो उमेरमा सौतासँग मिलेर म बस्न सक्दै सक्दैन, मलाई छुटपर्दा हुनैपर्छ।
सौतासँग चाहिँ मिलाएर राख्छु भन्नुहुन्छ।
हजुर, त्यही भन्छ त्यसले, दुईटीलाई मिलाएर राख्छु अनि देखभेट पनि गराइदिन्न, अलग अलग घर बनाइदिन्छु भन्छ। तर म बस्दै बस्दैन तँसँग, तैँले सौता नलिँदा त मलाई कुन व्यवहार गर्थिस्, कति टर्चर दिन्थिस् अनि कति मारपिट गर्थिस्। म अहिले झन् सौता लिइसकेपछि म तँसँग बस्दै बस्दैन भन्ने मेरो मैले भन्छु, त्यसले भन्छ मिलेर बस्ने मात्रै भन्छ त्यसले।
तपाईँको छोरीको नाम के हो?
हिमा विक।
अहिले जुन बुवाले लिएर गयो कति वर्षको?
हजुर, 9 वर्षको।
9 वर्षको हिमा विक।
हजुर, 4 कक्षामा पढ्थे, पढ्दा पढ्दै हो लगेर गएको। डिडिएससँग एउटा स्कुलबाट आएको विद्यार्थी डिडिएससँग मेरो छोरी बिहान स्कुल जाँदाखेरि पनि राम्रोसँग भात नखाएर गएको थिए, अनि बिच बाटोमा समातेर लगेर डिडिएससँग मेरो छोरी त्यसरी अलपर्दा पारेर लगिदियो। कति फोन लगाइदिन्छ जङ्गलमा, अब फोन हान्ने फेरि फोन फेरि हानेको हानी गर्ने, अनि उठाउँदाखेरि फोन छोरीलाई दिने। अनि मैले भन्थेँ कि नानी कहाँ छिस् भन, म लिन आउँछु अनि भन भन्दाखेरि मम्मी मलाई भन्न दिन्नन् बाबाले, अनि हान्न लाग्छन्, मुख बुद्धिन लाग्छन्, अनि मलाई लिन आऊ मात्रै। मेरो छोरी यति मात्र आवाज गर्थेँ, मलाई अरू केही भन्दैन थिए। मलाई मेरो छोरी त्यस्तो बिचल्ली मलाई किन पारिदियो मेरो छोरीलाई? मलाई झट्टै मेरो छोरी चाहियो र मलाई डिभोर्स चाहियो।